झापा 5मा जान्छु भनेर भोलि खाली खुट्टा जान्छु भनेर तम्सिरहेछ। के जित्छ त सबिता तामाङले?
जित्छ, जित्नुहुन्छ।
जित्छ? कतिको फोन आउँछ झापाबाट?
अघि समीरले बिहानै भन्दै हुनुहुन्थ्यो भोलिदेखि हाम्रो यो छ है दिदी भनिराख्नुभएको छ।
यो श्रम संस्कृति पार्टी भनेको चाहिँ काम गर्छु भनेर आएको होइन, काम गरिसकेर समाज र राष्ट्रलाई चाहिँ एउटा प्रमाणित गरिसकेर चाहिँ यो सङ्गठन निर्वाचन आयोगमा दर्ता भएको त्यस्तो एउटा सङ्गठन हो कि।
नमस्कार दिदी, हजुरको नाम त अब भनिराख्नु पर्दैन।
नमस्कार सेवारो। तैपनि सबैलाई मेरो नाम थाहा हुन्छ भन्ने कुरा हुँदैन होइन।
हजुर हजुर हजुर।
म चाहिँ मिना सिंह।
आज म पहिलोचोटि यो श्रम संस्कृति पार्टी कार्यालयमा आएको छु।
हजुर
यहाँ सचिवालय भनेको पनि छ, तपाईँ नै यहाँ हुनुहुन्छ होला सधैँ हो?
हजुर हो, हामी दुई तिनजना छौँ, क्याप्टेन पूर्ण लिम्बू अनि म आफै मिना सिंह र हाम्रो चाहिँ भाइ बहिनीहरू पनि हुनुहुन्छ।
हजुर। अब चुनाव नजिकै छ, अब नजिकै चुनाव लागिसक्यो, बाटो बाटो चुनावको कुरा गरिरहेछ। चुनावको हल्ली चल्ली के छ तपाईँहरूको?
फागुन 21 को चुनावी सरगर्मी बढेको छ, एकदमै गरम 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 छ होइन।
हजुर हजुर।
अनि एकदमै चुनाव लागेको छ। हामी 24 घन्टामा 19 घन्टासम्म खटेको रेकर्ड छ अहिले होइन।
त्यस्तो व्यस्तता।
24 घन्टामा 19 घन्टा खट्नु भनेको सामान्य कुरा होइन होइन।
अनि सुताइ चाहिँ कति, 3 घन्टा?
अब त्यस्तै भइरहेछ। तर अब काममा जोसँग काममा डेडिकेसन हुन्छ उसले मात्रै खट्छ फेरि होइन, सबैले खट्छ भन्ने कुरा हुँदैन।
हजुर
तर हामी चाहिँ अब यो सचिवालय चाहिँ यस्तो ठाउँ रहेछ कि त्यसलाई चाहिँ अलराउन्डर हेर्नुपर्ने होइन।
हजुर।
अब अहिले चाहिँ हामी चाहिँ श्रम संस्कृति पार्टीको संस्थापक पार्टी पनि हो होइन, टिम र संस्थापक सदस्य पनि हो, सचिवालय सबै संस्थापक हो नि त सुरुवातकर्ता। अनि सुरुवात अब अन्य पार्टीहरूमा चाहिँ अगाडिदेखि तयारी भएर सबै कुराहरू तयारी हुन्छ। यहाँ चाहिँ हरेक नयाँ पार्टी भएकोले गर्दा हरेक कुरा चाहिँ सिओदेखि फालीसम्म भन्ने हुन्छ नि, सबै कुरा चाहिँ म्यानेज गर्नुपर्ने भएकोले गर्दा र एकदमै सबैतिर चाहिँ यो चाहिँ अब धरान उपमहानगरपालिकाको मात्रै भएन, यो चाहिँ नेपालैभरि र विदेशको पनि भएकोले गर्दाखेरि सबै अझै प्रवासमा पनि भएकोले गर्दाखेरि होइन, सबैतिर गर्दाखेरि सबै कुरा गर्नुपर्ने रहेछ।
तपाईँको नयाँ पार्टी नै भयो, मेचीदेखि महाकालीसम्म भयो, अनि विदेशतिर
सचिवालयले जिम्मेवारी एकदमै धेरै छ, सानोदेखि ठुलोसम्म होइन। त्यसैले पनि अभ्यस्त हुन जरुरी छ। म बस्दिनँ भन्न पाउँदिनँ मैले होइन, त्यस्तो।
त्यस्तो है। दर्शकवृन्द, तपाईँले श्रम संस्कृति पार्टीका अध्यक्ष मेयर हर्क साम्पाङ र हर्कराज साम्पाङ हुनुहुन्छ भने अब के श्रम संस्कृति पार्टीले जित्छ त? यो भोट स्थानीय तहको जस्तो होइन, यो संसदले मन्त्री बनाउने हो। तपाईँको मत, अमूल्य मत तपाईँले विचार गरेर मात्रै दिनुहोस् है। त्यस कारणले म भन्छु, म पहिलोचोटि श्रम संस्कृति पार्टीमा आउँदाखेरि भित्र पुरा काम चलिरहेको छ। मिना सिंह दिदी चाहिँ भएर बसिराख्नु भएको थियो, म थोरै कुराकानी गरेँ। र यो देशमा पहिलो पार्टी भनेको काङ्ग्रेस थियो पहिला, दोस्रो एमाले, तेस्रो माओवादी, चौथो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी थियो भने दोस्रो तेस्रोले चाहिँ प्रधानमन्त्री बनाएको प्रचण्डले यस्तो घटनाहरू घटिरहेछ। त्यस कारणले के आखिर यो श्रम संस्कृति पार्टीले देशको निम्ति सधैँ देश हारिराख्ने, जनता सधैँ हारिराख्ने, नेताले सधैँ जितिराख्ने, के श्रम संस्कृति पार्टीले यस्तो खालको परिवर्तन र परिकल्पना र सुन्दर नेपाल ल्याउन सक्छ त? तपाईँको अभिमत के छ त? तल कमेन्टमा राख्नुहोस्। र यो देशैभरि चलिरहेको उहाँहरूको अभियानलाई साथ सपोर्ट गरिराख्नु भएको हामी सोसल मिडिया अथवा भिडियोमा देखिरहेको छौँ। र आज भने म प्रत्यक्ष रूपमा हाम्रो पार्टी कार्यालयमा आउँदाखेरिको उहाँको कुरा हामी थोरै जोडेको छौँ। अब तपाईँहरूको यो जो होइन 25वटा मात्रै अहिलेसम्म टिकट बाँड्नु भयो भनेर हिजो एउटा समाचार भाइरल भएको थियो है।
हजुर हजुर होइन, त्यो त अब अस्तिको दिन 25 थियो होला, हिजो 50 पुग्यो होला, आज 70 पुग्यो होला।
अनि
कन्टिन्यू रूपमा हाम्रो चाहिँ उम्मेदवारहरू आइराख्नु भएको छ, टोकन लिएर यहाँ सचिवालयमा दर्ता गराउन आइराख्नु भएको छ।
कति पुगिसक्यो ल ठ्याक्कै भन्नुहोस्।
अब अहिले ठ्याक्कै म चाहिँ एकदमै कामको व्यस्तताले गर्दाखेरि पारिपट्टि जब अध्यक्षज्यू चाहिँ अन्दाजमा 60 नाग्यो।
होइन अन्दाजमा ट्याक्कै हेर्नुहोस् है, 60 प्रत्यक्ष उम्मेदवारमा तपाईँले 25 भन्नुभयो, तर मन्त्री बनाउनु चाहिँ कति सिट चाहिन्छ तपाईँलाई थाहा छ?
हजुर, अब कति होइन, त्यो हामी यसो गर्छौँ, हामीले जति सिट जे ल्याए पनि जनताले जति भरोसा गर्नुहुन्छ त्यति मात्रै आउने हो होइन। तर जति आए पनि हामी श्रम संस्कृतिको विकास गर्छौँ, गरिरहन्छौँ मात्रै भन्छु म चाहिँ।
अब मेयर हर्क साम्पाङज्यू मन्त्री बन्छु, म 100% बन्छु भन्नुभएको छ, 138 सिट जित्नुपर्छ उहाँले।
हजुर होइन, त्यो पर्छ, तर पनि हामीले भन्यौँ नि त जित्नै भनेर लागेको हो। तर म चाहिँ कस्तो छ भने काम गरौँ, फलको आश नगरौँ, तर काम चाहिँ गर्नै पर्छ होइन।
गर्ने
काम गर्नुपर्छ भन्ने त उदाहरण त 24 घन्टामा 19 घन्टा खट्ने मान्छेलाई थाहा छ नि काम गर्न पर्छ भन्ने कुरा। त हामी त्यति काम गर्दा गर्दै पनि जनताले चाहिँ हाम्रो चाहिँ भावनालाई चाहिँ बुझ्नुहुन्न भन्ने पनि ठिकै छ, बिस्तारै बुझ्नुहुन्छ। कुनै त्यति धेरै सिट नआए पनि हामी श्रम संस्कृति विकास गरिरहन्छौँ मात्रै भन्छु म चाहिँ।
भन्नुहुन्छ। अब बालेन शाह, केपी ओली शर्मा झापा 5बाट उठ्दैछ, सानो कुरा तपाईँलाई। अनि समीर तामाङ म त्यहाँनिर म झापा 5मा जान्छु भनेर भोलि खाली खुट्टा जान्छु भनेर तम्सिरहेछ, के जित्छ त समीर तामाङले?
जित्छ, जित्नुहुन्छ।
जित्छ? कतिको फोन आउँछ झापाबाट?
अघि समीरले बिहानै भन्दै हुनुहुन्थ्यो भोलिदेखि हाम्रो यो छ है दिदी भनिराख्नुभएको छ। मैले I'm ready भनेर भनेको छु। हाम्रो टिममा जसले जे भिजन बनाउनुहुन्छ त्योमा हामी चाहिँ एकदम स्वीकारोक्ति हुन्छ, साथ हुन्छ होइन।
हजुर,
र भोलि त्यो जो अभियान छ त्यसमा मेरो पनि साथ छ होइन, ऐक्यबद्धता छ, समीरले जित्नुहुन्छ।
साथ समर्थन छ। ल, श्रम संस्कृतिलाई माया गरिराख्नुहुने माटो चिनोल, विशेष गरी माटोको अन्जुलीको जस्तो थोप्लो माटोको चिनोल छ, उहाँहरू सबैले भोट दिनु खोज्दै हुनुहुन्छ मनदेखि। यो एउटा ठाउँदेखि मात्रै होइन, देश मेचीदेखि महाकालीसम्म सबैले मन गर्नुभएको छ। विदेशमा आफ्नो बुवा आमालाई दाजुभाइहरूले विदेशदेखि फोन गरेर लु है श्रम संस्कृति पार्टीमा यसबाजी नयाँ भोट बदलिनुपर्छ भन्ने विदेशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीले पनि त आमा बाउले नेपालमा भन्छ नि त, त्यो ती सबै चाहिँ जो मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
अब अहिले एउटा के अरे अहिले चाहिँ एकदमै चुनावी माहौल बढेको छ। हर्क साम्पाङ जो चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष हुनुहुन्छ, उहाँले भन्नुभएको छ 1 केजी मासु किन्दा त हड्डी छुट्याएर मासु मात्रै दिनुहोस् भन्ने हाम्रो समाज।
हजुर
देश बनाउने नेता छान्नु पर्दा, प्रतिनिधि छान्नु पर्दा अझै कति सोच्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले सोच्ने समय आएको छ।
हजुर
आँखा बन्द गरेर सोच्नुहोस् कस्तो नेताले चाहिँ देश निर्माण गर्छ भन्ने कुरामा।
हजुर
हामी चाहिँ कसैले 2 पैसा दिन्छ अनि दुई चक खान दिन्छ, एक चक खान दिन्छ भन्ने हिसाबले त्यसको लोभमा नलागिकन यति बेला निस्वार्थ रूपमा देशको लागि लड्ने सच्चा नेताको हो भनेर चिन्ने समय आएको छ।
हजुर,
तपाईँले यति बेला नेता चिन्नुपर्छ एकदमै।
चिन्नुपर्छ भन्न चाहन्छ। हस् दर्शकवृन्द, तपाईँहरूको कस्तो अमूल्य मत छ, तपाईँको कहाँ भोट दिँदै हुनुहुन्छ तपाईँले यसबाजी तल कमेन्ट पनि गर्नुहोस्। र श्रम संस्कृति पार्टी आखिरी नयाँ पार्टीले के गर्दैछ त यो देशमा भन्ने खालको कुरा त सबै कुरा बुझिसक्नुभयो। र लगातार मेयर हर्क साम्पाङले 3 देखि 4 वर्षसम्म यो धरानमा ढुङ्गा बोकेर हुन्छ कि पाइप तानेर हुन्छ कि पानी खुवाएको थिए। अब के मेयर हर्क साम्पाङ जस श्रम संस्कृतिको अध्यक्ष हर्कराज साम्पाङले देश जस प्रधानमन्त्री बनेर देशभरि यसै गरी काम गर्छ त, यो कुराको नि तपाईँहरू ख्याल गर्दै कमेन्ट सेयर गर्नुहोस्। नमस्कार,
नमस्ते, स्यालुट छ सबैलाई।
आज चाहिँ म श्रम संस्कृति पार्टीको चाहिँ कार्यालयमा आएको छु। अनि हजुरको नाम?
म प्रसाद राई।
प्रशान्त राई, प्रसाद राई हो।
प्रसाद राई। हजुर
अब हजुर पनि अब श्रम संस्कृतिमा धेरै खटिराख्नु भएको छ होइन?
हजुर हजुर।
अब तपाईँको यो चुनावको माहौल अब नजिकिँदैछ, फागुन 21 गते, तपाईँको प्रत्यक्ष उम्मेदवार छ कि छैन? हजुरको
म देशको नेतृत्व गर्छु भनेर म भोलिन्टियर, म पक्का पनि म उठ्छु।
उठ्नुहुन्छ?
तर कहाँ कसरी जान्छु भन्ने कुरा अहिले अब 6 गते फाइनल हुन्छ।
तपाईँले टिकट पाउनु भएको छैन?
6 गते फाइनल हो।
तपाईँ पनि जस प्रत्यक्ष उम्मेदवारमा तपाईँ पनि लड्दै हुनुहुन्छ।
हजुर, म आकाङ्क्षी हो म।
ए त के छ त श्रम संस्कृति पार्टीले चाहिँ कति सिट जित्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, अहिले हामी यति सिधै त्यसो भन्नु न, हामी काम गर्छौँ, जनताले जति हामीलाई जनादेशले हामीलाई गर्नुहुन्छ त्यही अनुसार हुन्छ। तर हामी यति सिट चाहिँ त्यो फाल्तु हामीले अहिले नै टेलिकास्ट गर्दैनौँ, किन काममा विश्वास गर्ने मान्छे होइन।
अब तपाईँलाई थाहा छ होला, कल्पना गर्नुहुन्छ।
त्यो भएर चाहिँ कल्पना चाहिँ गर्दैनौँ हामी, एउटा इमेजिङ हो नि त, त्यो त कल्पना हो नि त।
अनि कसरी चाहिँ प्रधानमन्त्री चाहिँ कसरी बनाउने त? मेयर हर्क साम्पाङ अथवा श्रम संस्कृतिका अध्यक्षज्यू हर्कराज राईज्यूले त म यसबाजीको प्रधानमन्त्री बन्ने मै हो भन्नुभएको छ। 138 सिट।
उहाँले म यो प्रधानमन्त्री भन्नु नै आम नेपाली जनताले भन्नु हो होइन। यो श्रम संस्कृति पार्टी भनेको चाहिँ काम गर्छु भनेर आएको होइन, काम गरिसकेर समाज र राष्ट्रलाई चाहिँ एउटा प्रमाणित गरिसकेर चाहिँ यो सङ्गठन निर्वाचन आयोगमा दर्ता भएको त्यस्तो एउटा सङ्गठन हो कि। त्यो भएर चाहिँ हामीले काम गरेर रिजल्ट दिएर विश्व सामु हामीले चाहिँ एउटा प्रमाणित भएको यो संस्था हो, यो नेपालको ऐतिहासिक एउटा सङ्गठन हो यो चाहिँ।
ए ल ठिकै छ भने बधाई छ है त्यो चाहिँ सर है, बधाई छ, ल बधाई छ ल है।
हजुर, thank you so much, thank you so much. हजुर।